हिन्दीमा एउटा उखान छ, जिस देश का सरकार व्यापारी उस देश की जनता भिखारी। सरकारले व्यापार गर्ने होइन, तपाईँहरूले गर्ने, प्राइभेट सेक्टरले गर्ने हो। सरकारले तपाईँहरूलाई सहयोग पुर्याइदिने हो। के के गर्नुपर्छ, बाटो बनाइदिने हो कि औद्योगिक क्षेत्र बनाएर त्यहाँ चाहिँ सबै त्यो फोहोर मैलाहरूले प्रशोधन गरेर नदीमा पठाउने काम गरिदिनुपर्छ कि जग्गा जमिन उपलब्ध गराइदिनुपर्छ कि, यो काम सरकारको। इन्सेन्टिभ तपाईँहरूले दिनुपर्छ कि बाहिर यो ट्रेड ब्यालेन्सलाई बनाउनको लागि इन्सेन्टिभ जुन दिइरहेको थियो त्यो वर्ष दिन 2 वर्षपछि दिइरहेको थियो, तत्काल किन नदिने? जब मेरो कमिटमेन्ट छ भने दिन सक्नुपर्छ। अहिलेको गठबन्धन सरकारले, तपाईँहरूले पुष्पकमलजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसदमा जवाब दिँदाखेरि भनेको सुन्नु भएको छ, यो हाम्रो बजेटको जुन ट्रेडिसनल सिस्टम छ, पञ्चायतकालदेखि नै आएको सिस्टम छ, हरदम त्यहाँनिर अलिकति उता अलिकति उता अलिकति उता छरछार गरिदिएर बजेट बनाउने कार्यक्रम छ। त्यसमा परिवर्तन गर्न सक्नु भएन भने, भिजनका साथ परिवर्तन गर्न सक्नु भएन भने न उद्योगपति सुखी रहन सक्छ, न यो देश सुखी रहन सक्छ, समृद्ध हुन सक्छ। त्यसकारण सरकार कटिबद्ध छ। विगतमा एउटा त हाम्रो अर्को दुर्भाग्य के छ भने राजनीतिक स्थिरता भइदिएन, त्यो कारणले पनि उद्योगपतिजीहरू अहिले समस्यामा हुनुहुन्छ र उद्योगपतिजीको समस्याको कारण देशै समस्या।